नेप्से साताका गतिविधिमा तपाईहरुलाई स्वागत छ। आउने सुरु गरौं नेप्से आइतबारदेखि बिहिबारसम्मको नेप्से परिसूचकको बारेमा। आइतबार साताको पहिलो कारोबारका दिन नेप्से परिसूचक करिब 11 अंकले घटेको थियो। कारोबारमा आएका 13 उपसमूह मध्ये 8 उपसमूहको परिसूचक ओह्रालो लागेसँगै नेप्सेले सो बराबरको अंक गुमाएको थियो। आइतबारका दिन नेप्से परिसूचक 10.83 अंक घटेर 2920.51 बिन्दुमा झरेको थियो। नेप्से ओह्रालो लागे पनि आइतबार सेन्सेटिभ इन्डेक्स 0.06 अंक बढेको थियो। त्यसैगरी आइतबार फ्लोट इन्डेक्स 1.27 अंकले घटेको थियो भने सेन्सेटिभ फ्लोट इन्डेक्स 0.63 अंक घटेको थियो। आइतबारका दिन 232 कम्पनीको 87,478 पटकको कारोबारमा 7 अर्ब 3 करोड 8 लाख 8 हजार रुपियाँ बराबरको 1 करोड 47 लाख 4 हजार किता सेयर खरिद बिक्री भएको थियो। यस दिन 13 उपसमूहमध्ये 5 उपसमूहको परिसूचक बढेको थियो भने 8 उपसमूहको परिसूचक घटेको थियो। बढेका मध्ये यस दिन अन्य र जीवन बीमा उपसमूहको परिसूचक 1% भन्दा बढी बढेको थियो भने निर्जीव बीमा, उत्पादन तथा प्रशोधन र म्युचुअल फन्ड उपसमूहको परिसूचक सामान्य बढेको थियो। आइतबारका दिन वित्त उपसमूहको परिसूचक सर्वाधिक 2.77% घटेको थियो। त्यसैगरी आइतबारका दिन व्यापार, होटल तथा पर्यटन, विकास बैंक, जलविद्युत र लगानी उपसमूहको परिसूचक 1% भन्दा बढी थियो। त्यसैगरी सोमबार साताको दोस्रो कारोबारको दिन नेप्से परिसूचक 99.86 अङ्क घटेर बन्द भएको थियो। बजार खुलेदेखि नै ओह्रालो लागेको नेप्से सोमबारका दिन 3.42% घटेको थियो। सोमबार बजार उच्च अङ्कले घट्दा पनि यस दिन दुई कम्पनीको सेयर भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको थियो। यस दिन कुल कारोबार भएका 228 कम्पनी मध्ये जम्मा 8 कम्पनीको सेयर मूल्य बढेको थियो, जसमध्ये विन नेपाल लघुवित्त र बुद्धभूमि नेपाल हाइड्रो पावरको सेयर मूल्य 10% बढेर कारोबार भएको थियो। विन नेपाल लघुवित्त, नेपाल सेवा लघुवित्त र विन लघुवित्त एक आपसमा गाभिए पश्चात बनेको कम्पनी हो। यी दुई लघुवित्तले गत कार्तिक 15 गतेदेखि एकीकृत कारोबार सुरु गरेका थिए। मर्जर प्रायोजनको लागि रोक्का रहेको कम्पनीको सेयर गत साता मात्र फुकुवा भएको थियो। त्यसैगरी बुद्धभूमि नेपालको सेयर पनि गत साता मात्र नेप्सेमा सूचीकृत भई कारोबारमा आएको कम्पनी थियो। सोमबारका दिन Jyoti life, Gorkha finance, Sanima large cap fund, Janautthan सामुदायिक लघुवित्त, सानिमा जनरल इन्सुरेन्स र सिद्धार्थ ब्याङ्कको ऋणपत्रको मूल्य सामान्य बढेको थियो। सोमबार कारोबारमा आएको Karnali development bank, Mount energy, Asha लघुवित्त र ओरिएन्टल होटेलको सेयर मूल्य 7% भन्दा बढी बढेको थियो। यस दिन नेप्से परिसूचक 99.86 अङ्क घटेर 2820 बिन्दुमा झरेको थियो। त्यसैगरी सोमबारका दिन सेन्सेटिभ इन्डेक्स 18.20 अङ्क घटेको थियो भने फ्लोट इन्डेक्स 7.2 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 6.19 अङ्क घटेको थियो। सोमबारका दिन 228 कम्पनीको 1,13,205 पटकको कारोबारमा 8 अर्ब 88 करोड 85 लाख रुपियाँ बराबरको 1 करोड 70 लाख 63 हजार किता सेयर खरिद बिक्री भएको थियो। कारोबारको रकमको आधारमा यस दिन अपी पावर शीर्ष स्थानमा रहेको थियो भने सो कम्पनीको यस दिन 38 करोडभन्दा बढीको सेयर कारोबार भएको थियो। त्यसैगरी यस दिन एनआइसी एसिया ब्याङ्कको 36 करोडभन्दा बढी र अरुण भ्याली हाइड्रो पावरको 30 करोडभन्दा बढीको सेयर कारोबार भएको थियो। त्यसैगरी मंगलबार नेप्से परिसूचक सामान्य घटेर बन्द भएको थियो। अघिल्लो कारोबारको दिन अर्थात् सोमबार करिब 100 अङ्कले घटेर बन्द भएको नेप्से मंगलबार करिब 6 अङ्क घटेर बन्द भएको थियो। मंगलबारका दिन नेप्से परिसूचक 5.59 अङ्क घटेर 2815.06 बिन्दुमा झरेको थियो। त्यसैगरी यस दिन सेन्सेटिभ इन्डेक्स 1.9 अङ्क, फ्लोट इन्डेक्स 0.37 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 0.24 अङ्क घटेको थियो। मंगलबारका दिन नेप्सेसँगै कारोबार रकम पनि घटेको थियो। अघिल्लो कारोबारका दिन करिब 9 अर्बको सेयर खरिद बिक्री भएको बजारमा मंगलबारका दिन 229 कम्पनीको 72,401 पटकको कारोबारमा 5 अर्ब 29 करोड 56 लाख 72 हजार रुपियाँ बराबरको 97,84,651 किता सेयर खरिद बिक्री भएको थियो। बजार घटे पनि यस दिन दुई कम्पनीको सेयर भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको थियो। यस दिन पनि विन नेपाल लघुवित्त र बुद्धभूमि नेपाल हाइड्रो पावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको थियो।
त्यसैगरी मंगलबार पोखरा फाइनेन्सको सेयर मूल्य 8% भन्दा बढी बढेको थियो भने कालिका लघुवित्त र सामलिङ पावर कम्पनीको सेयर मूल्य 4% भन्दा बढी बढेको थियो। कारोबारमा आएको कृषि विकास बैङ्कको ऋणपत्रको मूल्य मंगलबारका दिन सर्वाधिक 8.34% घटेको थियो। त्यसैगरी मंगलबारका दिन गोर्खास फाइनेन्सको सेयर मूल्य 4.5% घटेको थियो। त्यसैगरी बुधबार पछिल्लो 4 कारोबार दिनमा नेप्से सूचक 150 अङ्कभन्दा बढीले घटेको थियो। गत 4 दिनमा नेप्से परिसूचक 154.73 अङ्कले घटेको थियो। बुधबार पनि नेप्से सूचक 38.45 अङ्कले घटेर 2776.61 बिन्दुमा झरेको थियो। यस दिन सेन्सेटिभ सूचक पनि 6.56 अङ्कले घटेको थियो। नेप्से सूचकसँगै कारोबार रकम पनि घट्दै गएको थियो। 8 अर्बमाथि पुगेको कारोबार रकम 4 अर्ब रुपियाँमा झरेको थियो। मंगलबार 5 अर्ब माथिको सेयर कारोबार भएकोमा बुधबार 4 अर्ब 31 करोड रुपियाँको मात्रै सेयर कारोबार भएको थियो। बुधबारका दिन विन लघुवित्त र बुद्धभूमि हाइड्रोपावरको सेयर मूल्य सबैभन्दा धेरै 10%ले बढेको थियो भने सिइडिबी हाइड्रोपावर र सानिमा जेनरल इन्सुरेन्सको 4%, मैलुङ खोला जलविद्युत र कालिका माइक्रो फाइनेन्सको 1.97%ले बढेको थियो। बुधबारका दिन पोखरा फाइनेन्सको सेयर मूल्य सबैभन्दा धेरै 5.59%ले घटेको थियो भने सेन्ट्रल फाइनेन्सको 4.28% र मानुषी लघुवित्तको 4.24%, समृद्धि फाइनेन्सको 3.65%, घलेमदे हाइड्रोको 3.50% र एसियन लाइफ इन्सुरेन्सको 3.46%ले घटेको थियो। बुधबार अपी पावरको सबैभन्दा धेरै 16 करोड 77 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ भने अरुण भ्याली हाइड्रो पावरको 13 करोड 55 लाख, अप्पर तामाकोशीको 10 करोड 31 लाख, जलविद्युत लगानी तथा विकास कम्पनीको 9 करोड 86 लाख र नेपाल लाइफ इन्सुरेन्सको 9 करोड 40 लाख रुपियाँको सेयर कारोबार भएको थियो। बिहिबार साताको अन्तिम कारोबारको दिन नेप्से परिसूचक सामान्य अङ्क बढेर बन्द भएको थियो। अघिल्ला 3 कारोबारका दिनदेखि निरन्तर ओह्रालो लागेको नेप्से यस दिन भने बढेर बन्द भएको थियो। यस दिन नेप्से परिसूचक 3.29 अङ्क बढेर 2779.93 बिन्दुमा पुगेको थियो। त्यसैगरी बिहिबार सेन्सेटिभ इन्डेक्स 0.38 अङ्क र फ्लोट इन्डेक्स 0.05 अङ्कले बढेको छ भने सेन्सेटिभ फ्लोट इन्डेक्स 0.21 अङ्कले घटेको थियो। नेप्से सामान्य अङ्क बढे पनि यस दिन कारोबार रकम भने घटेको थियो। अघिल्लो कारोबारका दिन 4 अर्बभन्दा बढीको सेयर खरिद बिक्री भएको बजारमा यस दिन 224 कम्पनीको 50,965 पटकको कारोबारमा 3 अर्ब 34 करोड 34 लाख रुपियाँ बराबरको 66,75,000 किता सेयर खरिद बिक्री भएको थियो। यस दिन पनि दुई कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको थियो। यस दिन पनि विन नेपाल लघुवित्त र बुद्धभूमि नेपाल हाइड्रो पावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको थियो। त्यसैगरी यस दिन सिइडिबी हाइड्रो पावरको सेयर मूल्य 8% भन्दा बढी बढेको थियो भने अजोड इन्सुरेन्स र एनआरएन इन्फ्रास्ट्रक्चरको सेयर मूल्य 7% भन्दा बढी बढेको थियो। कारोबारमा आएको सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य भने बिहिबारका दिन सर्वाधिक 4.14% घटेको थियो। बिहिबार 13 उपसमूहमध्ये 7 उपसमूहको परिसूचक बढेको थियो भने बाँकी 6 उपसमूहको परिसूचक घटेको थियो। यस दिन निर्जीवन बीमा उपसमूहको परिसूचक सर्वाधिक 1.04% बढेको थियो। त्यसैगरी वित्त उपसमूहको 1.61%, जलविद्युतको 0.16%, लगानीको 0.54%, उत्पादन तथा प्रशोधनको 0.35%, लघुवित्तको 0.10% र अन्यको 0.80% बढेको थियो। यस दिन होटल तथा पर्यटन उपसमूहको परिसूचक सर्वाधिक 0.59% घटेको थियो। हस्त नेप्से साताका गतिविधि आजको लागि यति नै। नेप्से गतिविधि हेर्दै सुन्दै गर्नुहोला। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, धन्यवाद।